सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामी फेरि आएका छौँ जीवन जिउने कलाको ज्ञान, जीवन विज्ञान स्वेट मार्टिनद्वारा लेखिएको किताबको हामी स्वस्थ छ भने सबै छ भन्ने जुन विषय छ त्यो कतिको कसरी लेख्नु भएको छ, कसरी प्रमाणित गर्न खोज्नु भएको छ अध्ययन गरौँ है त। स्वस्थ छ भने सबै छ, स्वास्थ्य छ भने सबै छ। दुब्लो ख्याउटे पातलो सधैँ बिरामी पर्ने मानिसले के गर्न सक्छ? तपाईँ यही प्रश्नमा विचार गर्नुहोस् त। माइकल एउटा राम्रो फर्ममा काम गर्छ, उसको तलब पनि राम्रो छ, तर बिरामी परिरहने हुँदा ऊ महिनाको 10 दिन काममा जान सक्दैन। तपाईँ नै भन्नुहोस्, मालिकले उसलाई कतिन्जेल काममा लगाइरहन सक्छ? माइकल योग्य व्यक्ति नभएको पनि होइन। सुरु सुरुमा मालिकले तलब काट्न थाल्छ र पछि केही नलागेपछि कामबाट छुट्टी पनि दिन सक्छ। माइकलले काम गुमाउँछ, त्यसपछि कष्टपूर्ण दिन सुरु हुन्छ। यसरी स्वास्थ्य खराब भएकै कारण विभिन्न दूरगामी परिणामहरू देखिन थाल्छन्। यसको फल भोग्नै पर्छ। स्वास्थ्य राम्रो नभएका मानिसले जीवनमा सुख भोग्न पाउँदैनन्। राम्रो स्वास्थ्य मानिसका लागि वरदान नै हो। प्रत्येक मान्छेको चाहना आफ्नो स्वास्थ्य राम्रो होस् भन्ने नै हुन्छ। मोटो तथा तगडा बलिष्ठ शरीर हुनुको मतलब राम्रो स्वास्थ्य होइन। यो सधैँ स्वस्थ छ उसैको स्वास्थ्य सही हुन्छ। जो सधैँ स्वस्थ छ उसैको स्वास्थ्य सही हुन्छ। वास्तविक स्वास्थ्यको रहस्य शरीरको बनावटले देखाउँदैन। सधैँ प्रसन्न रहनु र कार्य क्षमताको वृद्धि हुनु नै सही स्वास्थ्यको पहिचान हो। काम गर्ने शक्ति र स्फूर्ति कायम रहनु अत्यावश्यक छ। जसको यस्तो अवस्था छ त्यो व्यक्ति मोटो दुब्लो पातलो जे जस्तो अवस्था होस् उसलाई स्वस्थ मानिन्छ। यस्तो प्रकारको क्षमता छैन भने ऊ अस्वस्थ छ, बिरामी छ भन्ने बुझिन्छ। कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने, कहिले ज्वरो आउने, कहिले के हुने, कहिले के हुने र सधैँ औषधि खाइरहनु पर्ने वा ओछ्यान पर्ने यस्ता व्यक्तिको जीवन के जीवन? यस्ता व्यक्तिबाट के आशा गर्ने? पटक पटक बिरामी पर्ने मानिसले सुचारू रूपमा के काम गर्न सक्छन्? तपाईँ आफै यो अवस्थाको कल्पना गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो समस्या त के छ भने परिवारका एक सदस्यलाई सन्चो भयो भएन वा ओछ्यान पर्यो भने परिवारका अन्य सदस्य दिनचर्या प्रतिकूल प्रभाव पर्छ। ओछ्यान परेको त एउटा सदस्य मात्र हो, तर सबैले दुःख पाउँछन्, सबै चिन्तित हुन्छन्। त्यसैले ओछ्यान पर्ने व्यक्ति आफू दुखी त हुन्छ नै, अझै साथै अरू पनि दुखी हुन्छन्। हेर्नुहोस्, सबैले उसका लागि समय दिनुपर्ने हुन्छ। यसका दूरगामी प्रभाव पनि पर्न सक्छ। बिरामीकै कारण परिवारमा बर्बाद पनि भएको हुन्छन्। मैले कैयौँ परिवार बर्बाद भएको देखेको छु। रोग निको पार्न सबै थोक दाउमा राखिएको हुन्छ। लामो समय ओछ्यान परेर मरेर गएका पनि छन्। यसका परिणाम अवश्य दुःखद हुन्छ, सुखमय हुँदैन। त्यसैले प्रत्येक व्यक्तिले आफूलाई स्वस्थ राख्ने प्रयत्न गर्नै पर्छ। सबै स्वस्थ रहन चाहन्छन्, कसरी स्वस्थ हुने? सधैँ स्वस्थ राम्रो कसरी राख्ने? यस विषयमा समाजशास्त्री, वैज्ञानिक र स्वास्थ्य विचारकहरूले खोज अनुसन्धान गरेका छन्। अब हेर्नुहोस्, मानिस किन बिरामी हुन्छ? यसको अहिलेसम्म निम्न कारण हो भनिएको छ। यसको अहिलेसम्म निम्न कारण हो भनिएको छ। के के कारण रहेछन् है त? चिन्ता तथा दिगदारी। मानिस किन रोगी हुँदो रहेछ? चिन्ता तथा दिगदारी। शारीरिक क्षमताभन्दा अधिक परिश्रम, शारीरिक क्षमताभन्दा अधिक परिश्रम, भोजनमा अनुशासन नहुनु, रहनसहन र सम्पर्क। यी चार कारण मुख्य हुन् जसले गर्दा मानिस ओछ्यान पर्छ वा अस्वस्थ हुन्छ। वास्तवमा मानिसको शरीर पनि एउटा मेसिन हो। मेसिन पनि चल्दा चल्दै रोकिन्छ वा केही गडबडी हुन्छ। त्यो मेसिनलाई मर्मत गर्नुपर्छ। मनुष्यको शरीर पनि अपवाद होइन, यसमा गडबडी हुन सक्छ। उचित मर्मत गर्दा मेसिन फेरि चल्न थाल्छ। त्यसै गरी शरीरको पनि हिफाजत गर्नुपर्छ। उसका लागि शारीरिक गडबडी निराकरण गर्नुपर्दछ। तपाईँले अलिकति मात्र सावधानी पुर्याउनु भयो भने मेसिनलाई जस्तै शरीर स्वस्थ बनाउन सक्नुहुन्छ। रोगले मानिसलाई निकम्मा तुल्याइदिन्छ। चलिरहेको राम्रो व्यवहार जागिर वा कार्य चौपट बनाउँछ। यी कुरातिर थोरै मात्र पनि ध्यान दिइयो भने तपाईँले आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ। रोगको मुख्य कारण चिन्ता वा मानसिक समस्या नै हुन् भनिन्छ। चिन्ता र मानसिक समस्याले शरीरका तनाव उत्पन्न गरिदिन्छ। यसले दिमागमा सम्पूर्ण रक्त प्रवाह तथा सम्पूर्ण धमनीमा प्रभाव पार्छ। त्यसैले शरीर शिथिल रहन्छ। तपाईँले अनुभव गर्नुभएकै कुरा होला। चिन्तित व्यक्तिको मुहार उदास उदास देखिन्छ। यात्रामा पनि एकदम शिर निहुराएर र शिर समाएर बसेका हुन्छन्। चिन्ता र मानसिक कठिनाइहरू मानिसका लागि शत्रु नै हुन्। यसबाट आफूलाई बचाउनुहोस्। चिन्ता लिनु आवश्यक छैन। चिन्ताले कुन समस्याको समाधान गरेको छ? आजसम्म हल भएका छन्? हेर्नुहोस् त, चिन्ताले कुनै समस्या समाधान गरेको छ? आजसम्म कुनै समाधान भएका छन्? कुनै हल भएका छन् चिन्ता गरेर? चिन्तित भई भई आजीवन आफ्नो शरीरलाई किन सुकाउनुहुन्छ? आफ्नै रगत किन सुकाउने? यसले त तपाईँलाई मात्र नोक्सान पुर्याउँछ।
अफसोचको कुरा के छ भने तपाईँ आफ्नै गोडामा बन्चरो हान्दै हुनुहुन्छ, दोहोरो नोक्सान गर्दै हुनुहुन्छ। तपाईँको अहित हुँदैछ, जसले चिन्ता उत्पन्न गर्दै र मानसिक दुःख दिँदैछ। दोस्रो हानि, तपाईँ ती कुरा पटक पटक सम्झेर आफ्नो रगत सुकाउँदै हुनुहुन्छ, शरीर शिथिल पार्दै हुनुहुन्छ। जे भयो त्यो बित्यो, त्यसलाई सम्झिरहनु आवश्यक छैन। भुल त तपाईँबाट भएकै हो। जुन कुराले तपाईँ चिन्तित हुनुहुन्छ, मानसिक दुःख भइरहेको छ, ती कुरामा ध्यान दिएर तपाईँ अर्को नोक्सान गर्दै हुनुहुन्छ। यसरी मूर्खतापूर्वक कार्य तपाईँले गर्दै आउनुभएको छ। चिन्ता नगर्नुहोस्, कुनै पनि चिन्ता मनमा नराख्नुहोस्, सुखपूर्वक निदाउनुहोस्। चिन्ता मग्न भएर मानसिक समस्यालाई काखी च्यापेर शिर निहुराएर तपाईँको परिवारको सदस्यहरू खुसी सुखी नष्ट पार्दै हुनुहुन्छ, सुखी खुसी नष्ट पार्दै हुनुहुन्छ। तपाईँ चिन्तित भएको, असमञ्जस्यमा परेको, शिर निहुराएको देखेर परिवार खुसी पनि हरण हुन्छ, अथवा उनीहरूको प्रसन्नता देखेर यसरी चिच्याउने पनि तपाईँ बन्नुहुन्छ। सबैलाई खुसी लागेको छ, आफ्नो चाहिँ प्राण जान लाग्यो। तपाईँको यो क्षुद्र वचनले सबैलाई दुखी तुल्याउँछ। तपाईँले भन्नुहुन्छ नि, सबैलाई खुसी लागेको छ है, आफ्नो चाहिँ यहाँ प्राण जान लागिसकेको छ। तपाईँको क्षुद्र वचनले सबैलाई दुखी तुल्याउँछ। आफ्नो चिन्ता र मानसिक कठिनाइहरू बताएर परिवारका सदस्यहरू सुख खोज्नुहुन्छ। यो त सोझै अपराध भयो। तपाईँकी पत्नी अकारण बिना दोष तपाईँका यी भावनाका शिकार बन्छिन्। त्यसैले त चिन्ता र समस्यालाई आफूमा सीमित राख्ने मात्र होइन कि मनबाटै झिकेर मिल्काउनु पर्छ। चिन्ताले केही लाभ दिँदैन, यो कुरा बुझ्नुहोस्। परिस्थितिसँग तपाईँले लड्नै पर्छ, जसरी पनि लड्नै पर्छ। त्यसैले उत्साह उमङ्गका साथ लड्नुहोस्। हे शिव हरे शिव, यो के आइपुग्यो भनेर कराएर समस्या समाधान हुँदैनन्। चिन्तालाई पिउने पनि छन्, उत्साह उमङ्गलाई कायम राख्दै परिस्थितिसँग लड्छन्, ती मानिस दुखी हुँदैनन्। जे हुन थियो त्यही भयो, पश्चाताप गर्दा के फाइदा, भिड्नुहोस् त्यहीसँग। एक कर्मचारीले पहिलो दिन नै पुरा महिनाको तलब पायो। ऊ घर गयो, हेर्दा खल्तीमा पैसा छैन, कतै झरेन, कतै कतै झरेछ कि अब के हुन्छ, परिवार त्यही तलब निर्भर छ, पुरा महिनाको खर्च गर्ने तलब छैन। ऊ छाती पिटी पिटी रुन थाल्यो। रोएर र दुखी मनाउन गर्दैमा त्यो आउँदैन। अब त्यसलाई सम्झी सम्झी चिन्ता गर्दा के प्राप्त हुन्छ? ऊ अस्वस्थ भएर ओछ्यान पर्न सक्छ। यसमा एउटै उपाय बाँकी छ, साहसपूर्वक परिस्थितिसँग भिड्नु आवश्यक छ, डटेर सामना गर्नुपर्छ। बुद्धिमान रहेछ भने उसले यो घटना चर्चा परिवारसँग पनि गर्दैन र केही बहाना बनाएर परिस्थितिसँग भिड्न थाल्दछ। यही बहादुरी हो, साहसको काम गर्नुपर्दछ। चिन्तित भएर मनलाई दुखी बनाएर रात रातभरि अनिदो बसेर बस्दा केही लाभ हुँदैन, उल्टै तपाईँको स्वास्थ्य बिग्रन्छ, ओछ्यान पर्न सक्नुहुन्छ। यसैले गर्दा कसैको निन्द्रा हराउँछ। यो सबै व्यर्थ छन्। कुनै दुःखद घटना वा दुःखद कुरालाई लिएर यस्तो अवस्था निम्ताउनु अनुचित छ। चिन्ता तथा मानसिक तनावले मानिसलाई छिटै बुढो तुल्याउँछ, थकान र आलस्यले मारिदिन्छ र तपाईँलाई निष्क्रिय तुल्याउँछ। त्यसैले यसलाई अगाडि आउनै नदिनु। त्यो सधैँ प्रसन्न रहनु र ठुलो समस्या पर्दा पनि परिवारमा प्रसन्नता कायम राख्नु। यसरी तपाईँको आफूलाई स्वस्थ राख्न सक्नुहुन्छ। जो व्यक्ति सदा प्रसन्न, बेफिक्री, मस्त रहन्छ ऊ प्राय बिरामी पर्दैन र उसको स्वास्थ्य ठिक हुन्छ। त्यसैले तपाईँ सबैभन्दा ठुला शत्रुहरू चिन्ता, मानसिक र तनावलाई नजिक आउन नदिनुहोस्। यसरी तपाईँ आफ्नो स्वास्थ्य ठिक राख्नुहोस्। प्रसन्न भई खानुहोस्, पिउनुहोस् र निदाउनुहोस्। तपाईँलाई आफ्नो स्वास्थ्य ठिक भएको अनुभव हुनेछ। सधैँ प्रसन्न रहेर र प्रत्येक सङ्कटलाई हाँस्दै स्वीकार गरेर आफूलाई स्वस्थ राख्न सकिन्छ। राम्रो स्वास्थ्यका लागि यो ठुलो रहस्य हो। स्वास्थ्य बिग्रने अर्को कारण आफ्नो क्षमता वा शक्तिभन्दा ठुलो श्रम गर्नु नै हो। ईश्वरले श्रम सम्बन्धी एउटा नियम बनाउनु भएको छ। प्रत्येक व्यक्तिको शारीरिक क्षमता बेग्लै बेग्लै छ। आफ्नो क्षमता अनुसार मात्र सबैले काम गर्नुपर्दछ। उखान पनि छ, खुट्टा त्यति मात्र फैलाउनुहोस् जहाँसम्म ओढ्नेले छोप्न सक्छ। खुट्टा बाहिर निस्क्यो कि खतरा हुन्छ। कोही त लोभमा परेर क्षमताभन्दा बढी शारीरिक श्रम गर्दछन् र शरीर थाक्छ। आवश्यकताभन्दा बढी श्रम हुने बित्तिकै शरीर शिथिल हुन्छ र तपाईँ कुनै न कुनै दिन अस्वस्थ रहनुहुन्छ। पटक पटक रोगले च्याप्छ। आफूमा यत्रो अत्याचार किन? जति आफूमा क्षमता छ त्यति मात्र काम गर्नुहोस्। शरीरलाई पनि आरामको जरुरत छ भन्ने कुरा बिर्सनु हुँदैन। श्रम गर्दा खर्च भएको ऊर्जा पुनः प्राप्त गर्नका लागि आरामको आवश्यकता पर्दछ। आराम नगरी पुनः शक्ति प्राप्त हुँदैन। आराम नगरिकन श्रम गर्न थाल्नुभयो भने शरीर गलित हुन्छ र रोगले आक्रमण गर्न थाल्दछ अनि पटक पटक बिसन्चो भइरहन्छ। तपाईँ परिश्रम गर्नुहोस्, तर सीमामा रहेर मात्र, निरन्तर र बराबर गर्नुहोस्। यसरी तपाईँको परिश्रम सार्थक हुन्छन्। यसको ठिक विपरीत कोही मानिस 2-4 दिन झिँगा धपाएर बस्छन् र पछि एकदम कडा परिश्रम लाग्दछन्, जोड जोडले कडा परिश्रम गर्दछन्। यस्ता व्यक्तिलाई बिसन्चो हुनु स्वाभाविकै हो। यस्ता व्यक्ति कि त कामै गर्दैनन्, गरिहाले भने पनि तोडफोड कडा परिश्रम गर्दछन्, यसको कारण परिणाम सुखद हुँदैन। लेखकहरूको स्वास्थ्य प्राय खराब नै हुन्छन्। यसको कारण पनि यही नै हो। एक त ती लगातार लेख्दैनन्, लेखिहाले भने एकदम कडा परिश्रम गर्छन्, रात रातभर लेखेर बस्छन्। मुडको नाममा ती त राम्ररी खान्छन् र न राम्ररी निदाउँछन्। मुडको नाममा ती न राम्ररी खान्छन् न राम्ररी निदाउँछन्। नियमित रूपमा काम गरियो भने उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने तपाईँ परिश्रम त्यही सीमाभित्र रहेर गर्नुहोस् जुन क्षमता तपाईँमा छ। तपाईँ आफ्नो कार्यक्रम यस्तो बनाउनुहोस् जहाँ सधैँ केही न केही काम भइरहोस्। यसरी तपाईँ आफ्नो कार्यभारलाई हलुका बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो कार्यक्रम यस्तो बनाउनुहोस् जहाँ सधैँ केही न केही काम भइरहोस्। यसरी तपाईँ आफ्नो कार्यभारलाई हलुका बनाउन सक्नुहुन्छ। बोझ पनि पर्दैन, अतिरिक्त श्रम गर्न पनि पर्दैन। दिनचर्या यस्तो होस् कि अतिरिक्त भार नपरोस्। स्वास्थ्य राम्रो राख्नका लागि भोजनमा पनि त्यत्तिकै ध्यान दिनुपर्दछ। खानपान र भोजनमा स्वास्थ्य निर्भर रहन्छ। सन्तुलित आहारले स्वास्थ्य दिन्छ। यस सम्बन्धमा आवश्यक सावधानी अपनाउनु पर्ने हुन्छ। ठन्डा, चिसो, अस्वस्थकर तथा गरिष्ठ चिल्लो भोजन गर्नु हुँदैन। भोजन ताजा नै ठिक हुन्छ। बजारमा खाद्य पदार्थ कम खानुहोस्। होटल आदिमा धेरै खानपिन गर्दा पनि स्वास्थ्य बिग्रिन्छ। त्यसैले भोजन सम्बन्धमा सावधान रहनै पर्छ। हेर्नुहोस् है, भोजनपछि आराम जरुरी छ। भोजनपछि आराम जरुरी छ। हडबडीमा भोजन गर्नु हुँदैन। प्रेमपूर्वक प्रसन्न मनले भोजन गर्नुहोस्। यसरी तपाईँ आफ्नो शरीरलाई स्वस्थ, चुस्त, स्फूर्त राख्न सक्नुहुन्छ। कोही त आवश्यकता नपर्दा पनि पौष्टिक पदार्थ लिइरहन्छन्। यसले अतिरिक्त शक्ति प्राप्त हुन्छ भनी उनीहरू ठान्दछन्। यो गलत छ। रुखा सुखा भोजन गरेर उनी स्वास्थ्य ठिक राख्न सकिन्छ। भोजनको विषयमा सावधान भएर स्वास्थ्य ठिक राख्न सकिन्छ। भोजन सही समयमा गर्नुपर्दछ। असमयमा गरिएको भोजनले राम्रो परिणाम दिँदैन। यस सम्बन्धमा सावधान हुनुहोस्। स्वास्थ्य ठिक रहन्छ। राम्रो स्वास्थ्यका लागि रहनसहन पनि सही हुनुपर्छ। व्यक्ति कुन वातावरण रहेको छ, उसको रहनसहन कस्तो छ, यसले स्वास्थ्य असर पर्दछ। पर्यावरण असर फलाममा पर्छ, खिया लाग्छ भने हाड मासुले पनि मनुष्य बनेको मनुष्यको शरीर कसरी बस्न सक्ला? राम्रो रहनसहनका लागि तपाईँ अमिर हुनैपर्छ भन्ने छैन। गरिबको रहनसहन राम्रो हुँदैन भन्ने धारणा गलत छ। रहनसहन मनुष्यको स्वभावमा निर्भर पर्छ। जसले आफ्नो वरिपरि वातावरण कस्तो बनाउँछ त्यो महत्त्वपूर्ण कुरा हो। कस्तो अवस्थामा ऊ रहेको छ, नित्यकर्म र आवश्यक सरसफाइ ध्यान दिन आवश्यक छ। यति नभएसम्म उसको स्वास्थ्य ठिक रहँदैन। राम्रो स्वास्थ्य तपाईँको चाहना हो। सबैभन्दा पहिले तपाईँ आफ्नो शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। गरिब होस् कि अमिर, शारीरिक स्वास्थ्यमा धेरै खर्च हुँदैन। फरक यो कति छ भने अमिरले आफ्नो शरीरको सफाइका लागि किमती उपकरणहरू तथा प्रसाधनहरूको प्रयोग गर्दछ। गरिब व्यक्ति यसका लागि प्राकृतिक वस्तुहरू प्रयोग गर्छ। तर पनि सफाइ त हुन्छ नै। सफाइका लागि किम्ती दन्तमञ्जन वा साबुन आवश्यक छन्। प्रकृतिले धेरै साधनहरू सितै दिएकी छिन्। आवश्यकता मात्र केमा छ भने हाम्रो ध्यान सफाइमा जाओस्। यो कार्यमा अनियमितता नहोस्। दाँत नमाजी कुल्ला नगरी बिहान चिया खानेकुरा खानु, धेरै दिनसम्म ननुहाउनु, नङ कपाल बढाउनु, यी कार्यले तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पार्छन् है। सरसफाइ शरीरका लागि आवश्यक छ। त्यस अतिरिक्त चोटा कोठा जहाँ जहाँ तपाईँको उठबस हुन्छ ती स्थानमा माहौल कस्ता छन् यसले पनि महत्त्व राख्दछ। शानदार कोठा, सङ्गमरमरको भुइँ आदि भएमा मात्र स्वास्थ्य ठिक रहन्छ भन्ने पनि होइन। सानो साधारण कोठाले पनि स्वास्थ्य दिन्छ। आवश्यकता छ ती स्थान अवस्था सही होस्। कोठामा छरपष्ट फोहोर, सबै अस्तव्यस्त, माकुराको जालो, चुरोटको ठुटो, च्यातिएको कागज, सलाईको काठी, छरिएको ठाउँ ठाउँमा पानको दाग, यस्तोमा कोठा निर्माण सुवर्णबाटै भएको रहेछ भने पनि तपाईँको स्वास्थ्य ठिक रहँदैन। रोगलाई निम्त्याउने यी लक्षण हुन्। तपाईँ बस्ने, उठ्ने, प्रयोग गर्ने स्थानहरू स्वच्छ सफा हुनैपर्छ। साधारण कोठा नै किन नहोस्, झुगडी झोपडी नै किन नहोस्, स्वच्छ हुनु आवश्यक छ। तपाईँको वातावरण सही छैन भने रोगहरू त अवश्य भित्रिन्छन्। स्थानको सरसफाइसहित पोसाक लुगाको पनि त्यत्तिकै महत्त्व छ। वस्त्र किमती हुनु जरुरी छैन। महँगो वस्त्रमा मात्र स्वच्छपन रहन्छ भन्ने पनि छैन। वस्त्र फाटेको छ भने सिलाउनुहोस्, मैलो छ भने धुनुहोस्। वस्त्र तपाईँको 5 रुपैयाँको होस् कि 5 लाखको, ती स्वच्छ सफा छैनन् भने स्वास्थ्यका लागि गडबडी भइहाल्छन्। वस्त्रको मूल्य लाख रुपैयाँको छ भने पनि त्यो सफा छैन भने तपाईँ बिसन्चो हुनबाट बस्न सक्नुहुन्न। हेर्नुहोस्, स्वास्थ्यसँगै अमिरी र गरिबी कुनै नाता सम्बन्ध छैन। गरिबले पनि आफ्नो स्वास्थ्य जोगाएको हुन्छ।
आफ्नो रहनसहन स्वच्छ राख्नुहोस्, वस्त्र सफा राख्नुहोस्, सबै ठिक हुन्छ। पर्यावरणलाई स्वच्छ राखेर मनुष्य स्वच्छ रहन सक्छ। स्वास्थ्यलाई सहयोग गर्ने करोडौँ सूक्ष्म कीटाणु वातावरणमा फैलिएर रहेका हुन्छन्। तपाईँको सही गतिविधिले गर्दा ती तपाईँको नजिक आउँदछन्। एउटा खाल्टोमा पानी हालौँ, सड्न दिउँ, लामखुट्टे आफै उत्पन्न हुन्छ। त्यसैले तपाईँ आफै गलत क्रियाकलाप गरेर रोगलाई निमन्त्रणा दिनुहुन्छ, त्यसको आक्रमणपछि तपाईँलाई बिसन्चो हुन्छ। त्यसैले रहनसहन र वस्त्र स्वच्छ राख्नुहोस्। हाम्रो अस्वच्छताको कारण सङ्क्रामक रोगका कीटाणु हामी विरुद्धको हमलामा सफल हुन्छन्। मादक पदार्थ सेवन हानिकारक छ। थकान भगाउने बहानामा वा चिन्ता घटाउने बहानामा मानिसहरू विभिन्न प्रकारको मादक पदार्थ सेवन गर्दछन्। यो तर्क निराधार छ। धुम्रपान कुनै पनि मानसिक तनाव कम गर्दैन, रक्सीको थकान भगाउँदैन। कुनै पनि प्रकारको मादक पदार्थले राम्रो परिणाम दिँदैन। यो धोका हो, भ्रम हो। क्षणिक रूपमा तपाईँले यस्तो परिस्थिति अनुभव गर्नुहोला, तर सच्चाइ के हो भने यसले स्वास्थ्यमा नराम्रो असर पर्दछ। जुनसुकै रूपमा मादक पदार्थ होउन्, त्यसले तपाईँको फोक्सोमा असर पर्दछ र रगतलाई दूषित गर्छ। उल्टै तपाईँलाई दुर्बल तुल्याई आलस्य र थकान बढाउँछ। भ्रमको कारणले त मानिसहरू दुर्व्यसनी गर्छन्। यसको लत लाग्छ, छुटाउन कठिन हुन्छ। त्यसैले मादक पदार्थ सेवन झुकिएर पनि नगर्नु। धुम्रपानसहित सबै प्रकारका व्यसन हानिकारक छन्। त्यसले अवश्य आफ्नो प्रभाव ढिलो चाँडो देखाउँछ। ठिक छ, यो निश्चित छ। संसार कोही डाक्टर दुर्व्यसनको सिफारिस गर्दैन। युनानका दार्शनिक अरिस्टोटलसँग एक युवकले प्रश्न गरे, म मर्न चाहन्छु, सजिलो तरिका के होला? युवक जिन्दगीदेखि वाक्क भएका थिए, ऊ बाँच्न चाहँदैन थियो। अरिस्टोटलले मुस्कुराउँदै भने, युवक, तिमी कुनै पनि मादक पदार्थसँग नाता जोड, तिम्रो मृत्यु सरलतम हुनेछ। दार्शनिकको यो वाचन सत्य छ, जीवनको कटु सत्य हो। स्वास्थ्य विशेषज्ञ अनुसार मादक पदार्थ स्वास्थ्यका लागि ढिलो असर गर्ने विष हो। काठभित्र पसेर जसरी धमिराले बिस्तारै खोक्रो पार्छ, त्यस्तै गरी मादक पदार्थले मानव शरीरलाई खोक्रो बनाउँछ, जबकि बाहिरबाट हेर्दा सबै ठिकठाक र स्वस्थ देखिन्छ। यो माया जालबाट आफूले आफूलाई उम्काउनुहोस्, आफूलाई जोगाउनुहोस्। यो क्रिया तपाईँको ठुलो शत्रु हो। मादक पदार्थको सेवन नगर्नुहोस्। लतमा पर्नु भएको छ भने सनै सन छुटाइहाल्नुहोस्। दृढ इच्छा शक्तिको आडमा लत छुटाउन सकिन्छ। यो कुरा पनि सही हो। आजसम्म कसैलाई पनि आफ्नो स्वास्थ्य दीर्घकालसम्म ठिकठाक अवस्थामा राख्न सकेका छैनन्। कहिले न कहिले अस्वस्थ भएकै हुन्छ। बिरामी हुनु उसको नियति हो। यस्तो अवस्थामा सावधानीपूर्वक काम गर्नुपर्दछ। डाक्टरले भनेका सबै कुरा पालन गर्नुहोस्। उनको कथन, आदेश अक्षरश पालना गर्नुहोस् र यथासम्भव आराम गर्नुहोस्। बिरामीलाई हेर्न र सहानुभूति प्रकट गर्न मानिसहरू आइरहन्छन्। ती मानिसहरू पच्चिसौँ प्रश्न गर्दछन् र कसैले नमागिकन कैयौँ सल्लाह दिन्छन्। यस्ता व्यक्तिबाट आफू बच्नुहोस् पनि। डाक्टर र औषधिमा पूर्ण विश्वास गर्नुहोस्। साथै तपाईँले रोगलाई मनमा बस्न नदिनुहोस्। निरन्तर कल्पना गर्नुहोस् कि तपाईँ बिस्तारै स्वस्थ हुँदै हुनुहुन्छ र अवश्य निरोगी हुनुहुनेछ। शक्ति, साहस र हिम्मतले काम लिनुहोस्। तपाईँ नै डराउनु भयो भने परिवार अवश्य हडबडाउँछ। निरन्तर म स्वस्थ भइरहन्छु र भइरहेको छु भन्ने ठान्नुहोस्। तपाईँको रोग हट्दैछ। जति धेरै रोगको विषयमा सोच विचार गर्यो त्यति नै समस्या बढ्छ। कोही कोही बिरामी त डाक्टरसँग बहस गर्न थाल्दछन्। डाक्टरसँग बहस जरुरी छैन। आफूलाई डाक्टरभन्दा बुद्धिमान नसम्झनुहोस्। आफ्नो ज्ञान आफूमै सीमित राख्नुहोस्। डाक्टरसँग अनावश्यक प्रश्न र दुनियाँभरका जिज्ञासा आफ्नो मनमा नकारात्मक असर पर्दछन्। चुपचाप औषधि गराउनुहोस् र छिटै स्वस्थ बन्नुहोस्। रोगले गर्दा पाएको कष्टलाई सहन गर्नुहोस्। कोही कोही बिरामी त अलिकति दुखो कि अनावश्यक चिच्याउन कराउन थाल्दछन्। यसले राम्रो व्यवहार राम्रो प्रभाव पार्दैन। यो कुरा ध्यान रहोस्। हिम्मत राख्नुहोस्। तपाईँले हिम्मतले काम गर्नुभयो भने रोग डराएर भाग्छ। डाक्टर नैनसी भन्छन्, रोग तपाईँलाई भयभीत गर्न आउँछ। तपाईँले हिम्मत देखाउनु भयो भने आफै भाग्छ। यो कथन कहीँ छ? यो कथन सही छ। तपाईँ रोगमाथि हाबी हुनुहोस्, रोग तपाईँमाथि हाबी नबनोस्। यसरी तपाईँ शीघ्र स्वस्थ हुन सक्नुहुन्छ। यी कुराहरूलाई ध्यानमा राखियो भने तपाईँको स्वास्थ्य अवश्य राम्रो हुन्छ। यसलाई व्यवहारमा ल्याएर तपाईँ सधैँ प्रसन्न र सुखी हुन सक्नुहुन्छ। आज जति पनि पढ्यो यो कुराहरू तब मात्र फलदायी हुन्छ जब तपाईँले आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ। आजको विषय थियो स्वास्थ्य छ भने सबै छ। यसलाई दोहोऱ्याएर सुन्नुहोला। धेरै नै विषयवस्तु छोटो समयमा पस्किनुपर्ने अवस्था छ। तपाईँको समय पनि बचत होस्। यसलाई ताकि दोहोऱ्याएर सुन्नुहोस्, एकचोटि सुनेर भन्दा नि दोहोऱ्याइ दोहोऱ्याइ सुन्यो भने बुझ्न सजिलो हुन्छ। र आजको लागि यति गरौँ। अर्को हाम्रो अध्याय छ हाँसोको मूल्य। एकदम रमाइलो, एकदमै ज्ञानवर्धक विषय छ। धेरै कुरा बुझिन्छ, सिकिन्छ। यो यस्तो कुराहरू सुन्नु पनि पर्छ र मेन कुरा लागू गर्नु पर्छ जीवनमा। र यति भन्दै आज कार्यक्रमबाट बिदा माग्छु। हजुरको दिन शुभ बितोस्, शुभ बित्छ पनि, किनकि तपाईँ सकारात्मक हुनुहुन्छ। तपाईँ मनमा नै एउटा प्रसन्नता छ तपाईँभित्र। ल, दिन शुभ रहनेछ। धन्यवाद।